भात खुवाइको लागि यो गुरुङ ड्रेस कस्तो लाग्यो तपाईँहरूलाई? हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। गाइस, फेरि पनि अब रेडी भएर नै मैले भ्लग स्टार्ट गरिरहेको छु। हिजो पनि त्यस्तो थियो है। अनि गाइस, आज पनि फेरि बजार जाने काम परेको छ हो। अन्त प्लस अब तपाईँलाई यादै छ त है, भट्टाभट कामहरू सबै यताउता गर्दैछ भनेर हो। त्यही कारणले गर्दाखेरि चाहिँ सौदापातहरू के के हुन्छ त्यो पनि ल्याउने छौँ आज चाहिँ है। अब के के चाहिन्छ, सौदापातै भन्छ होइन नि त, सौदापातहरू के के हुन्छ हो, पात पात होइन नि फेरि, सौदापात है, पात होइन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ गाइस, अब हामी चाहिँ बजारहरू जानेछ, रिलायन्स जानेछ। प्लस गाइस, मेरो चाहिँ अब तपाईँलाई यादै छ, पास्नीमा त गुरुङ ड्रेस त लाउनै पऱ्यो होइन, ट्रेडिसनल लुगा त अभियसली लाउनै पऱ्यो आफ्नो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो गुरुङ ड्रेस चाहिँ तपाईँलाई यादै छ है, यता सिब्लिङ क्रिएसनमा अब अस्ति नै गएर चाहिँ त्यहाँ तपाईँलाई मैले यता भ्लग गरेर पनि देखाएको थिएँ है। उहाँको चाहिँ नयाँ अब यता बुटिक हो भनेर है, अन्त 2 मन्थ्सहरू भइसक्यो भनेर खोलेको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ गएर मैले यता भिडियोहरू पनि गरेको थिएँ, अन्त तपाईँहरूले पनि हेर्नुभयो होला होइन। अनि तपाईँहरूले धेरै बेसी मन पनि पराइदिनु भयो है गाइस। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले नै यता के भन्छ गुरुङ ड्रेस चाहिँ मैले त्यहीँबाट चाहिँ सिलाएको छु। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज कम्प्लिट पनि हुन्छ भन्नुभएको छ हो, लिनु आउनुको लागि भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि अब लिनु पनि जान आँटेको छौँ हो। अनि त्यही कारणले गर्दाखेरि गाइस रेडी भएको, तर हामी चाहिँ रेडी सबै भइसक्यो, नानी पनि भइसक्यो, आमा बाबा सब भइसक्यो कि टाइसन चाहिँ यति साह्रो ढिलो गाइस कि ऊ मात्रै भर्खर रेडी हुँदैछ हो। अनि अघि आमा आएर चाहिँ नि के भन्छ, खै यार नानी त रेडी भइसक्यो, खै रेडी भएको छैन अरे कि। मैले अन्त टाइसन रेडी नै भएको छैन भनेको नि कि, हामी त अघि नै रेडी भइसकेको कि गाइस, छिटो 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 गरेर हो। भरे चाहिँ अब हामी मजाले प्लान पनि गर्ने हो। यता बडाबडीको यता तपाईँले यादै छ आशिष दादा है, मेरो यता जेठाजु, उहाँ चाहिँ बोलाउने छ नि त हामीले। त्यही कारणले गर्दाखेरि चाहिँ अब दादाले मजाले प्रपरली अब के चाहिन्छ के चाहिँदैन त्यो सबै अब दादासँग सल्लाह गर्ने छ नि त हामी। त्यही कारणले गर्दाखेरि चाहिँ भरे अब छिटो पनि आउनुपर्छ हो। अन्त यता सल्लाहहरू गर्नुको लागि होइन, अब कति के चाहिन्छ के हो कति हो एस्टिमेटहरू सबै गर्नु पऱ्यो नि त हो। अनि त्यही कारणले गर्दाखेरि गाइज हो, अन्त अहिले चाहिँ गएर चाहिँ सौदापातहरू के केहरू हुन्छ तपाईँहरूलाई देखाउनेछौँ हो। त्यसको बादमा चाहिँ मेरो लुगाहरू लिन पनि जानेछ। अनि त्यसको बादमा चाहिँ फेरि यता आएर आमामा म त्यो सोच्दाखेरि मलाई रिङ्गटा लाग्ला जस्तो भयो गाइज हो। अचानक त्यस्तो भयो भने चाहिँ त्यस्तो हुन्छ नि त गाइज। अब हामीले सोचेको थियो अब अगस्त अब मेबी अब लास्ट लास्टतिर त हुन्छ होला भनेर सोचेको थियो, तर अब यो चाहिँ डेट चाहिँ अलिक अगाडि नै आयो नि त, अब तपाईँलाई याद भएकै कुरा हो हो। त्यही कारणले गर्दाखेरि चाहिँ भट्टाभट अब त कति दिन पनि छैन, 5 दिनहरू मात्रै होला सायद हो। तर अब हुँदैछ अब है, बिस्तारै बिस्तारै हुन्छ नि होइन, मजा आउँछ। ए फेरि मजा आउँछ भनेको नि। गाइज आज मेरो OOTD चाहिँ यस्तो छ, घुमिहालौँ सही सही। अब त्यही हो गाइस, टाइसन कहाँ गयो गयो होइन त, लुगा लिएर तलै गयो कि रेडी हुनु चाहिँ, अघि भर्खर नै रेडी हुनु थियो जस्तो लाग्यो त। अब गाइस निस्किनु पर्छ ल, फोनमा चार्ज छ कि छैन? ए रहेछ, 87 त रहेछ कि। हाई चाम नमार्नुहोस् न, कहाँ गएको भाइ त, के साह्रो डुलेको भाइ त, आमाम है, घुमेको घुमेको छ हौ भाइ त नि भाइ। यहाँ हेरौँ न एकपल्ट, नरुनु नि फेरि आज पनि ल, हिजो जस्तो। आम्मामा गाइस, हिजो त साँच्ची भनेको उसले थर्काइदिएको हो, अब चिन्नु थालेर पनि होला कस्तो थर्काएर बाबुलाई गरम भएको कि के भएको, यस्तो थर्काएर रुको जहाँ जहाँ त्यति थर्काएको गाइस रुएर के। आज चाहिँ कस्तो गर्ने हो भाइ, निन्द्राले पनि होला नि बिचरा कि हिजो त हो। अन्त यहाँ हेर्नु न, यहाँ बोजूले गाइस यति चाहिँ सजिलो हुन्छ है, बोजू बाजेहरू हुनुहुन्छ भने चाहिँ आफूले चाहिँ टाइम हुन्छ है रेडी हुन्छ। जस्तै म मजाले टाइम लगाएर रेडी भएको हो, भाइलाई चाहिँ सबै यता बोजूले नै रेडी पारिदिनु भएको नि टाइसन, जहिले प्रायः जस्तो चाहिँ बोजूले नै रेडी पारिदिनुहुन्छ भाइलाई चाहिँ हो। अन्त यहाँ चटक्कै पारिदिनुहुन्छ है यसरी हो। टिका फेरि कहिले बिर्सिनु हुँदैन, अब हाम्रो दिमागमा त टिकै आउँदैन हो, आफू मात्रै टिका आउँछ, नानीको चाहिँ टिका आउँदैन यसरी कि। अन्त के भन्छ बोजूले टिका त पटक्कै बिर्सिनु हुँदैन हो है टाइसन। अन्त अहिले चाहिँ हामी पर्खिरहेको छ आमा बाबालाई। पहिला चाहिँ रिलायन्स जाने होइन, पहिला चाहिँ रिलायन्स जाने, त्यसको बादमा बजार, त्यसको बादमा लुगा लिनुको लागि होइन, त्यही हो होइन हौ। यो नानीको भात खुवाइको लागि कति एक्साइटेड छौ?
एक्साइटेड छु नि हौ।
अब माम खान्छ है, खुसी लाग्दैछ नि है।
बिचरा हामीले खाँदा कस्तो मुख मिठाउँछ गाइस अहिले त, याद छ तपाईँलाई हो।
गर्छ, कस्तो माया लाग्छ। कहाँ आइपुग्यो रिलायन्स? अब यहाँ बस, तिम्रो जग्गामा बस। अब त्यहाँ यहाँ हाल्नु पऱ्यो नि त होला हो, फेरि सपिङ गर्नु फेरि उसलाई बोकेर साह्रो पर्छ हो। यो क्यारियर चाहिँ है यस्तो बेलामा चाहिँ काम लाग्छ हौ। कस्तो टल्क्यो ल ठिकले मजाले हेर्छ होला है सब्जीहरू सबै के केहरू हुन्छ।
एकछिन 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 भाइ, एकछिन, हाफ प्यान्ट यसो यसो अलिक।
ल भयो।
हाफ प्यान्ट अलिक बाहिर निकाल्नु।
एकछिन।
हेरेको आयो, के चाहिँ गर्दैछ हौ बोजू र पापाले भन्दैछ। रायन।
उसले छिलेको भयो भयो।
जो जो चलो।
चलो चलो चलो, अँ जाउँ। बाई बाई, मजा आउँदैछ यहाँ, मजा आउँदैछ। अझै सपिङ गर्नु ल।
हुन्छ हुन्छ मामा।
चामलहरू यहाँ रहेछ, तेल हो।
चामल लानु पर्ने।
चामल लानुपर्छ। यहाँ पनि रहेछ दाल हो कि के हो यो? ए दालै त रहेछ त हो। चामलहरू यहाँ पनि, यहाँ बोरा बोरा बोरै लानुपर्छ हामी त, एक बोरा नै हो हुँदैछ है गाइस। यहाँ दालहरू है, यहाँ मिक्स दाल चाहिँ टाइसन यो दामी हुन्छ है मिक्स दाल चाहिँ हो। टाइसन पनि पुरा मन पराउँछ यो मिक्स दाल चाहिँ नि हो, मिठो हुन्छ है।
उयो चामल पनि लानुपर्छ त भाइलाई खानु, त्यो दिन चाहिँ पकाइदिनु।
अँ बस्तीको चामल।
बसेको चामल त होइन, ऊ चाहिँ लानुपर्छ।
ए अँ ल, उसले पुरा हेऱ्यो भाइले त, क्यामेरा पो हेरेको हेर न फोनको। ओ भाइलाई चाहिँ कति चामल खुवाउँछ अरे हौ, मसिनो वाला होला नि त होइन?
राम्रो होला है चामल त है। कस्तो छ मोटो मोटो खालके।
अँ होइन, भाइलाई त मसिनो चामल पो होला त, आमालाई याद छ बेसी, हामीलाई त याद छैन गाइस, फर्स्ट टाइम हो नि त भन्ने लाग्छ पेरेन्ट्स है। ए त्यही हो। ल गाइस, भाइको लागि चाहिँ यो चामल लानु अरे, यो चाहिँ मसिनो हुँदो रहेछ नि त। ए हो, अँ सेतो है, भाइले फर्स्ट टाइम चाहिँ यो खाने रहेछ अब मेरो भाइले।
सेतो पनि हौ फेरि।
हो
भाइको लागि लानुपर्छ, खै छैन नि अहिले त।
ल गाइस चाहिँ भट्टाभट हत्तु हुने रहेछ अब चाहिँ हो। कति लाने आमा?
1 केजी हो भाइलाई त हो।
अँ 1 केजी पुगिहाल्छ नि, बादमा फेरि बस्तीको दिँदा भयो नि है।
बसेको दिन भयो। यो चाहिँ फेरि यो रहेछ नि त।
ल
यहाँ पनि छ त दुइटा, यो पनि छ त भाइ। यहाँ हेर्दा यो चाहिँ कस्तो फेरि?
यो सेतो खालको रहेछ, सस्तो खालको त होइन?
त्यही त भनेको यो नि अर्कै छ मसिनोहरू।
हँ
खै त।
यो चाहिँ कस्तो हुन्छ होला है?
यो त तर पाकेपछि मोटो मोटो हुन्छ होला है, छाम्दै मोटो न मोटो छ।
कुन कस्तो हुन्छ?
कुन कुन चामल हो
अर्कै खालको हुन्छ। के त है, यो पनि कस्तो राम्रो रहेछ त।
यो? अलिकति यो चाहिँ अन्त उयो लानु होइन, यो 1 केजी लैजाउँ होइन अन्त, यो 1 केजी 1 केजी लैजाउँ न अन्त,
तुलसी भोग। तुलसी भोग।
त्यो पनि लैजाउँ, यो पनि लैजाउँ न है।
दुइटा लैजाउँ न। चामल हाल्नु अब चाहिँ यहाँ हो। सो गाइज, अहिले चाहिँ तपाईँहरूलाई यादै छ, मैले तपाईँहरूलाई भनेको थिएँ कि हामी चाहिँ सिब्लिङ क्रिएसनमा आउनेवाला छ भनेर है। यता मेरो अब पास्नी, मेरो होइन नानीको पास्नी हो, लुगा लिनुको लागि हो। अन्त अहिले हामी पर्खि नै रहेको छ। अनि प्लस मलाई चाहिँ यो वाला कुर्ता के भन्छ एटिजको है, नाइन्टिजको है, यो वाला नाइन्टिजको कुर्ता चाहिँ एकदमै मन परेको थियो नि त।
90s 90s।
अन्त त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ यो नाइन्टिजको कुर्ता पनि कस्तो दामी छहरू भनेर चाहिँ नि होइन, अन्त उहाँहरूकोबाट फेरि बनाएको छु मैले होइन। यहाँ रेडी पनि भएछ। यस्तो खालको कलर चाहिँ तपाईँ सबै पाउनुहुन्छ, ब्ल्याक हो सबै यहाँ हो सब। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मलाई चाहिँ पुरा रेडमा चाहिँ पुरा मन परेर चाहिँ नि होइन, रेड कलरको बनाएको छु भनेर। हेर्नुहोस् न यो चुन्नीहरू पनि हेर्नु न कस्तो दामी छ नि, यी हेर्नु त कस्तो मन परेर हेर्नु न। यसमा चाहिँ कति मिहिनेत गरेको छ गाइस, हेर्नुहोस् न के टाइसनले। कहाँ हो टाइसन? मेरो पतिदेव हरायो, तपाईँले खिचिदिनु न। ल गाइस, ए यस्तो छ हो, कस्तो मन परेर नि, कस्तो दामी हेर्नु न नाइन्टिजको कुर्ता।
पर्फेक्ट कलर देखिरहेको छ, पर्फेक्ट कलर।
फिटिङ भयो एकदम, मलाई ठिक भयो सबै साइजहरू पनि हो। ए म त अरू यसो चुन्नीहरू कस्तो दामी नि हेर्नु न है। अन्त यो वाला हेर्नु न यस्तो हो।
क्युट देखिरहेको छ।
अब यो चाहिँ म कहाँ जाँदा लाउँछ, कहाँ जाँदा चाहिँ लाउँछु म हो। अहिले चाहिँ फिलहाल मैले अब यो चाहिँ लिएर जान आँटेको हो, तर अब कुनै बेला के भएको बेलामा चाहिँ लाउँछु म होइन। अनि त्यतिखेर म रिल्सहरू पनि बनाउने छु हो। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँले पनि अर्डर दिनु सक्नुहुन्छ। तपाईँलाई रेडमा मन परेन भने अरू कलरतिर पनि पुरा अप्सन छ नि सबै कलरमा। अब तपाईँले भन्नुभयो भने चाहिँ भइहाल्छ।
सबै कलरमा छ।
अनि यहाँ चाहिँ ओनरहरू यहीँ हुनुहुन्छ है।
Hi guys, welcome to Sibling Creation.
hello.
कस्तो लाग्यो रायल गुरुङलाई हामीले कस्टमाइज गरेको लुगा चाहिँ?
अन्त हजुर,
उहाँलाई क्युट देखिरहेको छ, so come and grab.
अनि अब के भन्छ मेरो गुरुङ ड्रेस पनि आउँदैछ नि, अब आउँदैछ, अनि त्यो पनि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ तर तपाईँहरूलाई देखाउँदिनँ कि म त्यो लगाउने बेलामा मात्रै देखाउँछु, किनकि फेरि त्यतिखेर मजा आउँदैन नि त फेरि हो। हेलो, यहाँ हुनुहुन्छ दिदी हो, यहाँ ओनर दुईजना हो, दिदी बहिनी सिब्लिङ।
हेलो।
अन्त कस्तो मन पऱ्यो गाइस मलाई चाहिँ हो, एकदम मन पऱ्यो। हेर्नु न मलाई पुरा, ए हो कस्तो दामी छ। गुड मर्निङ गाइज है। अनि यो चाहिँ नेक्स्ट डे हो, मैले चाहिँ नेक्स्ट डे मात्रै भिडियो कन्टिन्यू गरेको हो। हिजो चाहिँ यति साह्रो थाकिसकेको थिएँ गाइज, ओहोर दोहोर रिलायन्समा अब कति बेसी टाइम लाग्छ तपाईँहरूलाई याद छ त होइन। सपिङहरू गऱ्यो, के केहरू गऱ्यो, त्यसको बादमा अब त्यहाँ फेरि है अरू भन्दाखेरि पनि के हो त्यो बिल पेमेन्ट गर्ने टाइम चाहिँ यस्तो साह्रो डर लाग्छ होइन, लाइन बसेर होइन, त्यसमा थाकेको हो। त्यसपछि चाहिँ आमा र बाबालाई चाहिँ हामीले चाहिँ यता बजार ड्रप गऱ्यो, किनकि अलिकति घरको सामानहरू किन्नुपर्ने थियो। त्यसको बादमा चाहिँ फेरि हामी त्यहाँ रानीपुल गयो हो। अनि रानीपुल गएर तपाईँले देखिहाल्नुभयो, तपाईँहरूलाई मैले भनिहालेँ सिब्लिङ क्रिएसनबाट मैले चाहिँ अब आफ्नो गुरुङ ड्रेस सिलाएको छु भनेर हो। अनि गाइस त्यो चाहिँ म तपाईँहरूलाई एकछिनबाट देखाउने छु है। अनि फिलहाल चाहिँ गाइस अन्त त्यसको बादमा हामी आयो होइन, त्यहाँदेखि चाहिँ हामी उता आशिष दा अस्मिता दिदीहरू पनि आउनुभयो। त्यसको बादमा हामी अलिकति अब के के लाउने हुन त अस्ति नै हामीले डिसाइड त गरिसकेको थियो, तर अब दादाहरूको पनि सल्लाह लिएको नि त। अनि त्यो पछि चाहिँ के के लाउने, मतलब अब त्यो स्न्याक्सहरूतिरै भनेको गाइस फेरि हो। अनि त्यहाँदेखिको सल्लाहहरू गऱ्यो, त्यसपछि गफहरू फेरि कहिले गफै सक्दैन हो। अन्त हामी फेरि जति बेर सुतेन नि त्यति बेर नानी पनि नसुतेको फेरि अचम्मै लाग्छ। अरू बेला छिटो सुत्छ होइन, आमामा ऊ पनि 10:30सम्म 11 बजीसम्म सुत्दैन हो भन। अन्त त्यहाँदेखि फेरि बिस्तारै बिस्तारै सुताउँदा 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 भएको हो। अन्त म त यसो लागेको नि ला त्यो दिन पनि ऊ अब त्यो दिन त अब अभियसली पार्टीहरू त हुन्छ हुन्छ, अब मान्छेहरू कतिजना 11-12 बजी फर्किने पनि हुन्छ हो। त्यति बेलासम्म नानी सुतिँदैन भने त्यो पो टेन्सन लागेको नि मलाई त हो। अनि त्यस्तो भइरहेको छ गाइज हो, ठिकै छ। अन्त अब चाहिँ यो चाहिँ नेक्स्ट डे हो। अनि त्यहाँदेखिको चाहिँ आज चाहिँ अब के के गर्छौ, आज त हामी घरमै बस्छ होला हौ, किनकि पुरा हिँडेर हिँडेर म त हत्तु भइसक्यो टाइसन आएकोदेखिको होइन। अब फेरि कामले नै हिँडेको होइन, कति बेसी मेरो त खुट्टाहरू कटकट खान थालेको नि। अस्ति पनि खुट्टा त दुखेर हो, बजारमा बेसी हिँडेर कस्तो कटकट खुट्टा दुखेर त्यस्तो भएको नि हो। दिन चाहिँ यस्तो भइरहेको छ गाइज अहिले चाहिँ, कस्तो मजाको भएछ हौ दिन हेर्नु न। मतलब यहाँ माथि त बादलै छ, तर पनि कस्तो राम्रो देखेको नि, अब कस्तो दामी देख्यो। ल गाइस अब चाहिँ म तल निचे गएको, अब खानापिनाहरूको के केहरू गर्नुपर्छ भन्दा म त पानीहरू केही खाएको छुइनँ हो, मुखहरू चाहिँ धोइसकेँ। नानी चाहिँ अघि बिहानै 7 बजी नै पुऱ्याएको हो। अन्त अब चाहिँ निचे गएको। सरप्राइज, बारीको काँक्रा। अस्ति तपाईँले देख्नुभयो होला हामीले त्यो बारीको काँक्रा निकालेको, त्यो चाहिँ सक्यो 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 भन्दा पनि यति उब्रेछ नि। हामीलाई काँक्रा पुरा मनपर्छ नि त गाइस कि, अनि त्यही भएर नि यति मात्रै उब्रेको छ हो। यो पनि टाल्लेछ जादु हो। अनि त्यहाँदेखिको चाहिँ यो छ यति। रायन लिनुहोस्, भोलि पर्सि खानुहोस् त काँक्रा। माइक, तिम्रो माइक।
हेलो, हेलो भन्नु।
हेलो, हेलो। छुक्यो नि छुक्यो। भोलि पर्सि खानु ल। अहिले नछुनु, घोच्छ यहाँ काँडा काँडा खाँदो रहेछ। यहाँ चाहिँ गाइस अब म चाहिँ आलु भुट्न आँटेको। गाइस अब चाहिँ म यहाँ आलु भुट्न आँटेको, ठ्याङ ठ्याङ आवाजहरू आउँदै होला है, त्यो मुनि काम चल्दैछ नि त, त्यही भएर चाहिँ हो ठ्याङ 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 आउँदै होला। तपाईँहरूको कान त खाएको छैन होला नि गाइस है। अन्त अब चाहिँ आलु मजाले भुट्नेछ हो। त्यही हो गाइस, अब भटाभट प्रिपेरेसन चलेको चलेको छ हो। अन्त त्यही हो, मजा आउँछ। अब कति दिन पनि छैन हो, कति दिन छ?
आइहाल्यो नि त है।
5 दिन।
5 दिन।
5 दिन छ हो, आइहाल्यो अब त।
ल।
लाल लाल कलर की बागरी, बागरी में कलर लाल। जहिले मैले चाहिँ पाकेको मात्रै पाउँदैछु गाइस, कति लक्की हेर्नु न। जहिले मैले चाहिँ मजाको पाकेको मात्रै पाउँदो रहेछु नि।
म चाहिँ चौरी परेको, कुहिएको।
मैले चाहिँ खालि यस्तो पाउँदो रहेछु, पाकेको मात्रै।
ए, तर कुनै मैले नि आज त।
यहाँ त मेरो त कस्तो नरम छ है।
पाकेको छ नि।
मेरो पनि पाकेको छ।
ए, खाऊँ ल। गाइस, भात खुवाइको लागि यो गुरुङ ड्रेस कस्तो लाग्यो तपाईँहरूलाई भनेर पनि भन्नुभएको छैन। गाइस, यो चाहिँ मेरो पहिलाको, हेर्नु न, ढक ढक गर्दैछ। यो चाहिँ गाइस मेरो पहिलाको बिहाको लुगा हो है, मतलब यो गुरुङ ड्रेस चाहिँ पहिला मेरो तर्फबाट बिहा गर्दाखेरि चाहिँ नि यस्तो थियो मेरो हो। कस्तो लाग्यो तपाईँहरूलाई है? अन्त भन्नुहोस् न, एउटा कुरा अचम्म, यहाँ हेर्नु न, ब्लाउजै हुँदैन हो, टाइट। म त कस्तो मोटाइछु भनेको मतलब चाहिँ अब तपाईँले याद पाउनु भयो होला होइन। ए हेर्नु न, यो हुकै लाग्दैन, डोरी चाहिँ लाग्छ, खै देख्दैछ? यहाँ डोरी चाहिँ लाग्दैछ होइन, हुकै लाग्दैन हौ। टाइसन लगाऊ न, टाइट प्रकारले यत्तिकै भए पनि लगाऊ न भनेको कि हुँदैन भएको नि कि कस्तो दुखेको नि बरु। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ गाइस अब म फेरि घर चाहिँ के गर्छु मलाई याद छैन हो। तर अब यो खोल्ने त उयो छ कि छैन बाटो, ए खोल्ने त बाटो रहेछ त, तर अब होस् हो। हेर्नु न गाइस, अब घाग्रा चाहिँ फेरि कहाँ राखिराखी मुनिपट्टिको चाहिँ हो। म चाहिँ यस्तो छ नि त दिमाग चाहिँ एउटा प्रपरली के हो, कहाँ सामान हुन्छ कसो हुन्छ यादै हुँदैन मलाई हो। अनि यहाँ चाहिँ अघि मैले के के हुन्छ गुरुङ ड्रेसहरू ट्राई गरेको थिएँ नि त। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँभरि गुरुङ ड्रेस छ। अन्त प्लस यहाँ माथि पनि सायद होला, योपट्टि पनि होला हौ। हो मलाई याद भएन त्यो चाहिँ, अब डल्लै फेरि खोलिबस्नु है, कहाँ खोल्नु भनेर। प्लस आज त यो वार्डरोबहरू सब मिलाउनुपर्छ, हेर्नु नि ल्याङफ्याङ भएर सबै ल्याङफ्याङ भइरहेको छ हो। अहिले चाहिँ गाइस यो घरको तपाईँले यादै छ काम हुँदैछ नि त, मिस्त्री भैयाले काम गर्दैछ कि, त्यही भएर चाहिँ डाङ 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 गरेर आवाज आउँदैछ कि, माइन्ड नगर्नुहोस् होला है, मेरो आवाज सुन्नुहुँदै होला नि तपाईँहरूले हो। अनि त्यही हो गाइस, अन्त अब नापेको मलाई यो गुरुङ ड्रेस पनि नहुने रहेछ, कस्तो दामी थियो नि नभए त हेर्नु न कस्तो मजाको छ, वाह कस्तो दामी छ हो। कस्तो देखाउँ, यस्तो देखाउनु पर्ने खास त मैले, यहाँ हेर्नु न कस्तो दामी छ नि, तर के गर्नु अब ठिकै छ। अनि गाइस यो चाहिँ मलाई टाइसनको तर्फबाट बिहा हुँदाखेरि चाहिँ सिलाइदिनु भएको थियो हो यो वाला चाहिँ। अन्त यो वाला चाहिँ मेरो टाइसनकोमा हुँदाखेरि चाहिँ मरुन लगाएको थिएँ। कतिजना मेरो भ्लग हेर्नु भएको छैन भने चाहिँ मरुन लगाएको थियो, टाइसनले पनि कोटहरू सबै मरुनै लगाएको थियो। अनि मेरोमा बिहा हुँदाखेरि चाहिँ मैले चाहिँ उयो लगाएको थिएँ, के भन्छ यो रेड लगाएको थिएँ। अनि टाइसनको चाहिँ, औ तिम्रो त कुन चाहिँ कलर पो थियो मसँग बिहा हुँदा त मेरो तर्फबाट? ब्ल्याक थियो है?
Black, black.
अँ, ब्ल्याक थियो। त्यस्तो थियो गाइस। तिम्रो झन् कहाँ गयो कहाँ होला। यस्तो हुन्छ नि त है लुगाहरू, ट्रेडिसनल लुगा, बिहाको लुगाहरू चाहिँ। तर पनि अब यो लुगा चाहिँ अब चिनो हो नि त गाइज है, माया लाग्छ हो। अब के भन्छ, सानो भयो भन्दैमा अब कसैलाई दिनुपर्छ भन्ने पनि छैन, किनकि अब यस्तो हुन्छ नि त, फेरि कस्तो माया हुन्छ होइन। अब यो पहिला नि भोलि पर्सि अब के भन्छ, नानीहरूलाई देखाउँदा पनि यो हो नि त हाम्रो बिहाको लुगाहरू भन्दा कस्तो मजा आउँछ है। चिनोहरू के राख्छ नि मान्छेहरूले, कतिजनाको त तपाईँहरूको पनि छ होला है, कतिजना राख्छ नि त्यसरी। डङ डङ गरेर त म त भ्लग पनि गाइस गर्नु पुरा साह्रो परिरहेको छ आज त कि। हेर्नु कति बेसी डङ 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 गरेर आवाज आएको। अनि गाइस, म त आजको भ्लग पनि यता नै एन्ड गर्छु होला। कस्तो के लाग्यो तपाईँहरूलाई? बेसी पनि गर्नु पाएन हो, किनकि अब चाहिँ मेरो पुरा काम चाहिँ यहाँ लत्तालिङ्गै भइरहेको छ सबै हो, मिलाउनु पर्ने हुन्छ हो। अनि त्यही भएर चाहिँ अब छोटै भए पनि तपाईँले इन्जोय गर्नुभयो होला है। अनि त्यही थियो गाइस, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.